पूर्व प्रधानमन्त्री आदरणीय सभापति जीका माथि 7 चोटि चुनाव जितेका मान्छे, 5 चोटि यो देशको प्रधानमन्त्री भएका मान्छे अहिले नेपाल छोडेर औषधि उपचारका लागि बाहिर बसिराख्नु परेको परिस्थिति छ। उहाँले पिटाइ खानुपर्ने, उहाँको श्रीपतिले पिटाइ खानुपर्ने र सर्वस्व उहाँको नै जल्नुपर्ने, पार्टी पनि उहाँले नै छोड्नुपर्ने र पार्टीको कब्जा गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। योभन्दा ठुलो विडम्बना यो देशमा र नेपाली कङ्ग्रेसको बिचमा हुन सक्छ जस्तो मलाई लाग्दैन। विशेष महाधिवेशन गरेर नेपालको इतिहासमा नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति चुनाव लडेर हारेको यो मात्रै चुनाव हुन सक्छ जस्तो मलाई लाग्छ। मैले अध्ययन गरे अनुसार, मैले बुझे अनुसार पार्टीको सभापति, केन्द्रीय पार्टीको सभापति चुनाव कहिले पनि हार्नु भएको छैन, तर उहाँ चुनाव हार्नु भएको छ, त्यही पनि अझ लाभ छैन। अर्को कुरा, चेहरा हेर्न चाहँदैनौँ, त्यो चेहरालाई लगेर जाँदै गर्दा हामी सबै क्षेत्रमा चुनाव हार्छौँ भन्यौँ, तर सबै चुनाव हारिसकेपछि उहाँले प्रचार नै गर्नु भएन। शेरबहादुर देउवाको टिमले देशभरि चुनाव हरायो भन्ने कुरा गर्ने हो भने डोटीमा कसरी चुनाव जित्यौँ, बाजुरामा कसरी हामीले चुनाव जित्यौँ र यहाँ अर्को जिल्लामा हामीले कसरी चुनाव जित्यौँ, सुदूरपश्चिममा हामीले 3वटा चुनाव जित्यौँ, ती मात्रै हाम्रो पक्षको होइन, तीनवटै देउवा विरुद्धको पक्षका थिए, तर ती चुनाव कसरी जिते त? 18 जनामा 3 जना सुदूरपश्चिममा जितेका छन्। त्यसैले भन्नुभन्दा अगाडि मैले के भन्दैछु, मैले के गर्दैछु भन्ने कुरा बुझ्न जरुरी छ कि छैन? र साथै उहाँले हरेक मञ्चमा भनिराख्नु भएको छ, म मिलाएर लग्छु पार्टी, म सबैको स्थान दिन्छु। उहाँ सबैको स्थान दिने मान्छे आफै त टिका लगाएर सभापति भएको मान्छे, हामी जस्तो निर्वाचित भएर चुनावमा आउनुहोस् न, चुनाव लड्न तयार छु, निर्वाचित भएर आउनुहोस्, निर्वाचित भएर सभापति बन्नुहोस्, अनि त्यसपछि तपाईँहरूले दिने हो। निर्वाचित भएर चुनाव जितेर आउनु पर्यो केन्द्रीय सदस्य, पदाधिकारी, सभापतिजीहरू, किनभने हामी चुनाव लडेर आएका हौँ। सबै तपाईँहरूले माया गरेर भोट हालेर हामी त्यो क्षेत्रमा पुगेका हौँ। त्यसैले टिकाधारी भएर हामी आएका होइनौँ। त्यसैले सम्मान गर्नुपर्छ उहाँले। शेखर कोइराला, आदरणीय नेता शेखर कोइराला, आदरणीय नेता पूर्णबहादुर खड्काजीलाई राखेर उहाँले सम्मान गर्नुपर्छ। के हो, पार्टीलाई कसरी बढाउनु? अहिले सबै बल उहाँको खल्तीमा छ। यो पार्टीलाई ठुलो बनाउने अथवा सानो बनाएर जनमोर्चा, यो पार्टीलाई जनमोर्चा बनाउने जिम्मा उहाँको हो। मैले अघि सुने, म सलाम गर्छु कोशीका हाम्रा मुख्यमन्त्री केदारजीलाई, जो सानो पार्टी बनाउने हुनुहुन्छ उहाँ, सभापतिलाई धम्काउने, क्रियाशील सदस्यलाई धम्काउने, सबैलाई निकालिदिनुहोस् न, सबैलाई पार्टीबाट निकालिदिनुहोस्, तपाईँ मात्र एकजना सभापति भएर यो पार्टी चलाउनुहोस्, निकालिदिनुहोस् सबैलाई। यहाँ सबै म आजका मितिदेखि यहाँहरूलाई भन्न चाहन्छु, नगर प्रमुख भइसकेको छु, केन्द्रीय सदस्य भइसकेको छु, सुदूरपश्चिमभरि देशभरि झोला बोकेर हिँड्न तयार छु। जुन शेरबहादुर देउवा हाम्रो आदरणीय नेता सुदूरपश्चिमको माटोमा जन्मेको, देशभरि घुम्न तयार छु 77वटै जिल्लामा, तर यसको न्याय हुनुपर्छ र आउने बेला 15औं अधिवेशन उहाँको सभापतित्वमा कार्यक्रम हुनुपर्छ भन्ने मेरो मान्यता हो। होइन भने हामी मान्दैनौँ, नमान्ने परिस्थितिमा हामी जान सक्छौँ। निर्वाचन आयोगले पनि क्लियर गर्नुपर्छ। निर्वाचन आयोग र अदालतले गरेको निर्णय एउटा ठाउँमा छ, बसौँ त, अझै पनि बहस गरौँ, 54% उहाँसँग छ कि छैन, बसौँ, बहस गरौँ, छलफल गरौँ, अगाडि बढाउँ। त्यसै कब्जा गर्ने पार्टी कब्जा गर्न पाइँदैन। पार्टी कब्जा गर्ने बलियो बनाऊ, त्यसलाई निरन्तर रूपमा अगाडि सबै पार्टी सबका कार्यकर्ताहरूको सम्मान गरौँ, सबै पार्टीका कार्यकर्तालाई सम्मानित रूपमा अगाडि बढाउँ, जनताका बिचमा जाउँ, जनताका बिचमा अगाडि बढौँ। जरा कार्यक्रम भन्ने पार्टीका क्रियाशील सदस्यहरूलाई निकाल्नको लागि जरा कार्यक्रम सञ्चालन गर्ने। अद्यावधिको कुरा गरौँ भने अद्यावधि कस्तो अवस्थामा हुन्छ? अद्यावधि भनेको मेरो नृपबहादुर ओठको सट्टा सञ्चालकज्यूले नृपबहादुर शाह भने जस्तै हो। त्यसलाई शाह भन्नुभयो भने त्यो मैले ओड गर्नको लागि सच्याउने, त्यसलाई अद्यावधि भन्छ। कार्यकर्तालाई, क्रियाशील सदस्यलाई आउट गर्नको लागि अद्यावधि गर्ने। यहाँ सुदूरपश्चिममा त म आफै चकित छु। महेश बस्नेतलाई म सलाम गर्छु। आफ्नो पार्टीको नेतालाई असहज हुँदा, अप्ठ्यारो पर्दा अगाडि आएर अहिलेसम्म पनि अगाडि आएर त्यो पार्टीको नेतालाई बचाइराख्ने परिस्थिति छ। पिटाइ खाएको छ, सर्वस्व जलेको छ। एक शब्द पनि उहाँले चाहिँ राख्नु भएन, यो गलत भयो, यो राम्रो भएन भनेर सदाशयकासम्म पनि उहाँले पुगाउनु भएन। त्यसैले के हो भने उहाँले पार्टीको नेतृत्व गर्न सक्नुहुन्न। त्यही भएका कारण देशभरिबाट सुदूरपश्चिममा आउनुभएको छ। मेरो आदरणीय मोहन बस्नेत दाई, केदारजी, हाम्रो कुन्दन भाइ लगायतको देशभरि घुमिराख्नु भएको छ, आउनुभएको छ। उहाँ त सुदूरपश्चिमको होइन त, तर मलाई लाज लागिराखेको छ केही सुदूरपश्चिमका कङ्ग्रेसीहरू देखेर मलाई आफैलाई लाज लागिराखेको छ। यो देशमा सुदूरपश्चिमलाई नेपालसँग जोड्ने एउटै मात्र व्यक्ति हो, त्यो आदरणीय नेता शेरबहादुर देउवा। शेरबहादुर देउवा सुदूरपश्चिममा नजन्मिएको भए हामी नेपाली हुन्थेनौँ, कङ्ग्रेस मात्र होइन नेपाली नै हुँदैन थियौँ उहाँ नजन्मिएको भए। तर अहिले हामी शानसँग सुदूरपश्चिमको शेरबहादुर देउवा भनेर देशभरि हामी हिँड्न सक्ने अवस्थामा छौँ, क्षमतामा छौँ र त्यो किसिमको अवस्था र त्यो किसिमको अवसर, त्यो किसिमको सम्मान पाएका छौँ। त्यो एकजना मात्र व्यक्ति शेरबहादुर देउवा जो हाम्रो श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, उहाँका कारणले हामी नेपाली र नेपाली भएर चिनिएका छौँ भन्ने कुरा राख्दै।